महाकालीमा त्यो जयसिंह धामी खसालेर मारिने बेलामा हाम्रो हृदय फाट्छ र आँखाबाट आँसु झर्छ। तर यो शेरबहादुर जस्तो यो अरू यस्तै नेताहरूको आँखाबाट आँसु हुँदैन, देश हुँदैन, यो खास मनोवैज्ञानिक कुरा के छ?
यस्तो त शासकहरूको दृष्टिकोण, शासकहरू चाहिँ क्रूर हुन्छन्, निर्मम हुन्छन्, होइन होइन।
क्रूरता दृष्टिकोणले हो।
तपाईँ हामीले देख्यौँ त 10 वर्ष जनयुद्धको प्रक्रियामा कति मान्छेहरू मारे उनीहरूले, 64 पैसा आएर मान्छेहरू मारिरहेका छन् है। निर्मला पन्तको हत्या भयो, भागीरथी भट्टको हत्या भयो है, देशैभर चाहिँ महिला बहिष्कृत भएको छन्, एसिड छ्यापिएको छ होइन। अनि चाहिँ के अरे जयसिंह धामीको हत्या भयो, अनि त्यसपछि चाहिँ गोविन्द गौतमको हत्या भयो, भारतीय एसएसपीले गोली हानेर मार्यो। खै त यिनीहरू कहाँ छन् है? आज चाहिँ म भारतीय प्रधानमन्त्री मोदीले होइन के भन्छ, मोदीको निर्देशनमा नक्सा बनाएर चाहिँ लिपुलेख कालापानीलाई चाहिँ आफ्नो नक्सामा पारेर चाहिँ नक्सा प्रकाशित गरेको छ। अमेरिका जहाँ जहाँ गएको छ, के अरे इराक, अफगानिस्तान होइन, लिबिया, सिरिया जहाँ जहाँ गएको छ,
त्यही बम पड्केको छ, मानिस मरेको छ।
अनि त्यहाँका जनता चाहिँ एकदम चाहिँ समृद्ध भएको छ नि त। अमेरिकी सेना चाहिँ हतियारबद्ध ढङ्गले नेपालमा आयो भने हतियारको विकल्प के हुन्छ त? हतियारको विकल्प त हतियार नै हो। युद्धको विकल्प के हुन्छ? जबरजस्त चाहिँ साम्राज्यवादीले युद्ध थुपारेपछि के हुन्छ है? अफगानी नागरिकहरू लडेनन् होइन, इराकमा चाहिँ मान्छेहरू लडिरहेका छैनन्, सिरिया लिबियामा लडिरहेका छैनन्, साम्राज्यवादलाई पनि त सुखले बस्न त दिएका छैनन् त। कोशी सम्झौता कसले गरेको, गण्डकी सम्झौता कसले गरेको, टनकपुर सम्झौता कसले गरेको होइन, अनि महाकाली सन्धि गरेको कसले?
महाकाली
अनि अहिले चाहिँ महाकाली सन्धिको बेलामा चाहिँ पश्चिमबाट सूर्य उदाउँछ है भन्ने केपी ओली चाहिँ देउवाहरू होइन। महाकाली सन्धि पास भयो भने नेपालीहरू चकाचक हुन्छन् है। वर्षमा कति, मलाई ठ्याक्कै आएन, 21 अरब कति चाहिँ वर्षमा आउँछ भन्ने उहाँहरू अहिलेसम्म 21 रुपियाँ चाहिँ महाकाली सन्धिबाट नेपालले पाएको छ होइन। अनि जावत 56 अरब नेपाली पैसा होइन, एनसिएलकै चाहिँ 62 अरब आउँछ त।
भोका नाङ्गा भएको छ।
नेपालको सबै मिडियाहरूलाई पनि भन्न चाहन्छु, मिडियाहरू यति दलाल भएका छन् होइन। हामी चाहिँ कार्यक्रम गर्छौँ राष्ट्रियताका विरुद्धमा, खै त बोलेको मिडियाहरू कोही पनि, ठुल्ठुला मिडिया यहीँ दाङमै कति मिडिया हाउसहरू छन् होइन, होइन देखिरहेको छन्, जसले पैसा दिन्छ होइन, जनप्रतिनिधिका पछि पछि कहाँ छ चाहिँ खोला कहाँ छ, काठ कहाँ काटिया छ, बालुवा कहाँ उत्खनन हुन्छ, त्यो आउट गरे त राम्रो कुरा हो है।
जसले पैसा दिन्छ त्यसको बोल्ने,
अनि यो यति दिन्छस् कि चाहिँ हामी आउट गरौँ भन्दै चाहिँ हिँड्ने है, यो यस्तो पनि चाहिँ यस्तो घिनलाग्दो फोहोरी चाहिँ मिडिया छ।
बार्गेनिङ चल्ने।
एमसिसीका विषयमा खै त मिडियाहरू बोलेको?
नेपालमा एमसिसी पास हुन्छ कि हुँदैन र भयो भने के गर्ने?
नेपालमा एमसिसी पास हुन दिनु हुँदैन।
पहिलो कुरा।
साम्राज्यवादका दलालहरू लागिरहेका छन्, त्यसका मतियारहरू खास गरी चाहिँ नेपाली काङ्ग्रेस, नेकपा एमाले है, त्यसपछि माओवादी केन्द्रभित्र पनि त्यसका मतियारहरू छन्। त्यसका विरोधीहरू एमालेमा पनि छन्,
माओवादी केन्द्रमा पनि छ।
काङ्ग्रेसमा पनि देखिन्छन् केही मान्छे होइन, माओवादीमा पनि देखिन्छ। त्यसकारणले अब राष्ट्रियताका पक्षधरहरू, नेपाल राष्ट्रको स्वतन्त्रता चाहनेहरू है, यो पार्टी वा त्यो पार्टीमा सबैमा छन्। त्यसो भएको हुनाले त्यसका विरुद्धमा लड्नुपर्छ। र यदि अब अहिलेको चाहिँ गठबन्धन टुट्नेसम्मको हल्लाखल्ला पनि चल्छ बेला बेला होइन, केपी ओली र शेरबहादुर देउवाको गठबन्धन बनाएर एमसिसी चाहिँ पारित गर्ने है भन्ने पनि देखिन्छ। हेरौँ त्यति बेला प्रचण्ड के गर्नुहुन्छ होइन। हाम्रो प्रश्न छ, राष्ट्रियताका विषयमा चाहिँ प्रचण्ड उभिनुपर्छ। उभिनु भएन भने उहाँ चाहिँ प्रतिक्रियावादीहरूको, विदेशीहरूको चाहिँ दलाल हुनुहुन्छ होइन, असली दलालमा परिणत हुनुहुन्छ।
असली दलाल।
त्यसको असली दलालहरूलाई दण्डित चाहिँ जनताले संसारभरि गरेकै छन् होइन।
अब यसैसँग अलिकति सम्बन्धित कुरा गरेर भीमरावलले पनि पटक पटक कुरा गर्नुहुन्छ, माओवादी केन्द्रबाट लीलामणि पोखरेल, देव गुरुङहरूले बोलिरहनु भएको छ राष्ट्रियता हाम्रो कमजोर भयो, हस्ताक्षेप भयो, यो भनेको एमसिसी भनेको नेपालको घातक चिज हो, नेपाल मात्र होइन संसारको लागि। के कुरा छ त्यस्तो घातक चिज भन्ने?
एमसिसी परियोजना खास गरी चाहिँ नेपालमा सडक सञ्जाल विस्तार र विद्युत ट्रान्समिसन लाइनको चाहिँ कुरालाई ल्याएर उनीहरूले चाहिँ अमेरिकी साम्राज्यवादले ल्याएर आएको छ।
विद्युत।
अब यो हिन्द प्रशान्त रणनीतिको चाहिँ अङ्ग हो कि होइन भनेर चाहिँ नेपालको तर्फबाट कैयौँ राजनीतिक पार्टीहरूले सबैले प्रश्न गरे होइन। उसको विदेश मन्त्रालय, उसका दूतहरू सबैले है यो चाहिँ सैन्य रणनीति अन्तर्गत नै हो भनिरहेका छन् उनीहरू। तर नेपालका चाहिँ यो दलाल पार्टीका नेताहरू त्यो स्वीकार्न तयार छैनन् होइन।
होइन, शेरबहादुरले म त देश कहाँबाट बेच्छु, म मेरो मन छैन, मेरो देश होइन भनेर।
त्यसकारणले अब हामीले के देखिरहेका छौँ भने हिजो पनि त त्यही भन्थे होइन, काङ्ग्रेस होइन, सबभन्दा अहिले काङ्ग्रेसका साथीहरू ठुला कुरा गर्छन् होला चोकमा, हाम्रो अगाडि भनौँ त महाकाल के अरे कोशी सम्झौता कसले गरेको, गण्डकी सम्झौता कसले गरेको, टनकपुर सम्झौता कसले गरेको, होइन? अनि महाकाली सन्धि गरेको कसले?
महाकाली।
अनि अहिले चाहिँ महाकाली सन्धिको बेलामा चाहिँ पश्चिमबाट सूर्य उदाउँछ है भन्ने केपी ओली चाहिँ देउवाहरू होइन। महाकाली सन्धि पास भयो भने नेपालीहरू चकाचक हुन्छन् है, वर्षमा कति, मलाई ठ्याक्कै आएन 21 अरब कति चाहिँ वर्षमा आउँछ भन्ने उहाँहरू अहिलेसम्म 21 रुपियाँ चाहिँ महाकाली सन्धिबाट नेपालले पाएको छ? जवाब दिनु पर्दैन।
यस्तो झुट कुराहरू चिर्नको लागि के
त्यसकारणले यो झुटका विरुद्धमा, राष्ट्रियताका विरुद्धमा हुने सबै खालका षड्यन्त्रका विरुद्धमा नेपाली जनता लड्नुपर्छ है। यो सामान्य ढङ्गले उनीहरू फर्किनेवाला छैन। एमसिसीको कुरा हेर्नुहुन्छ भने उनीहरूको चाहिँ एउटा मिसन छ होइन, उनीहरूको मिसन छ होइन, नेपालमा भएको प्राकृतिक साधन स्रोतलाई हडप्ने, नेपालको हिमाली क्षेत्रमा भएको युरेनियम है लगायतका चिजहरूमाथि उनीहरूले कब्जा गर्ने है। अफगानिस्तानमा देख्यौँ त हामीले, अफगानिस्तानलाई के हालत बनाएर छोड्यो अमेरिकाले। अमेरिका जहाँ जहाँ गएको छ, के अरे इराक, अफगानिस्तान होइन, लिबिया, सिरिया, जहाँ जहाँ गएको छ
त्यही बम पड्केको छ, मानिस मरेको छ,
अनि त्यहाँका जनता चाहिँ एकदम चाहिँ समृद्ध भएको छ नि त होइन। अनि जावत 56 अरब नेपाली पैसा होइन, एनसिएलकै चाहिँ 62 अरब आउँछ त होइन, होइन एनसिएलकै चाहिँ कर उठायो भने 62 अरब आउँदैन, आउँछ त होइन।
भोका नाङ्गा भएको छ। होइन, एउटा प्रधानमन्त्रीले अलिकति सुनिदिनुहोस् न, यो नेपालको प्रधानमन्त्रीले म के पागल हुँ, मेरो देश छैन, यो एमसिसी नेपालीको लागि हित छ भन्छ, तर तपाईँहरूले आन्दोलन गर्नुभएको छ।
नेपाली जनतालाई भुल भुलैयामा पार्नको निम्ति उनीहरूले गुलिया शब्दहरू, गुलिया नाराहरू र कैयौँ ठुला प्रलोभनहरू देखाउँछन्। त्यो महाकाली सन्धिको बेला पनि देखाए र अहिले पनि चाहिँ उनीहरूले देखाइरहेछन्।
अब यो चिर्नलाई के गर्नु पर्यो?
विद्युत बेच्ने भन्छ होइन। यो चिर्नको निम्ति आम रूपमा आम राष्ट्रवादी नागरिकहरूले गाउँ गाउँ टोल टोलमा यो अभियान चलाउनुपर्छ कि चाहिँ नेपाली जनतालाई पहिला सचेत गर्नुपर्छ र त्यो सचेततापूर्वक सबै राष्ट्रवादीहरू शक्तिहरू एक ठाउँमा आएर साम्राज्यवादको विरुद्धमा चाहिँ प्रतिकार गर्नुपर्छ। यो देशका चाहिँ साम्राज्यवादका गोटीहरूले, दलालहरूले, बुख्याचाहरूले होइन, उनीहरूले चाहिँ एमसिसी पास गरे र गर्न कोसिस गरे भने हामी त्यसको प्रतिवाद गर्नुपर्छ।
कहिलेकाहीँ हामी एउटा कृषक मानिस खेतमा बसेको बेलामा, उखु टाँच्दै गरेको बेलामा, महाकालीमा त्यो जयसिंह धामी खसालेर मारिने बेलामा हाम्रो हृदय फाट्छ र आँखाबाट आँसु झर्छ। तर यो शेरबहादुर जस्तो यो अरू यस्तै नेताहरूको आँखाबाट आँसु हुँदैन, देश हुँदैन। यो खास मनोवैज्ञानिक कुरा के छ?
यस्तो त थुप्रो शासकहरूको दृष्टिकोण, शासकहरू चाहिँ क्रूर हुन्छन्, निर्मम हुन्छन् होइन होइन।
क्रूरता दृष्टिकोणले हो
तपाईँ हामीले देख्यौँ त 10 वर्ष जनयुद्धको प्रक्रियामा कति मान्छेहरू मारे उनीहरूले है। हामी त रोल्पा रुकुमका मान्छे होइन, होइन रोल्पा रुकुमका मान्छे है।
आजकल त प्रचण्डले मारेको 17,000 भन्ने आरोप छ।
तपाईँ हाम्रो आसपासमा हेर्नु त लाटो चाहिँ बोल्न नजान्ने लाटोलाई पनि उनीहरूले गोली, नेपाली सेनाले चाहिँ गोली, शाही नेपाली सेनाले गोली हानेर आतङ्ककारी यतिजना मारे उतिजना मारिए भनेर प्रचार गरेन होइन। त्यसैको चाहिँ मजाक लिए त्यति बेलाका शासकहरूले। अहिले पनि तपाईँ देखिराख्नु भएको छ है, 64 पछि आएर मान्छेहरू मारिरहेका छ है। निर्मला पन्तको हत्या भयो, भागीरथी भट्टको हत्या भयो है, देशैभर चाहिँ महिला बलात्कृत भएको छन्, एसिड च्यापिएको छ होइन। अनि चाहिँ के अरे जयसिंह धामीको हत्या भयो, अनि त्यसपछि चाहिँ गोविन्द गौतमको हत्या भयो, भारतीय एसएसपीले गोली हानेर मार्यो। खै त यिनीहरू कहाँ छन् है? आज चाहिँ म भारतीय प्रधानमन्त्री मोदीले होइन के भन्छ मोदीको निर्देशनमा नक्सा बनाएर चाहिँ लिपुलेख कालापानीलाई चाहिँ आफ्नो नक्सामा पारेर चाहिँ नक्सा प्रकाशित गरेको छ। खै त यिनीहरू सत्तामा छन्, सरकारमा छन्। यहीँ पनि तपाईँ देखिराख्नु भएको छ, वडा अध्यक्ष छन्, वडा सदस्यहरू छन्, मेयर छन्, सांसद छन् है। यिनीहरू के गर्छन्? यिनीहरूको चाहिँ यी ठुला भनिएका पार्टीहरूका चाहिँ नगर कमिटी छन्, गाउँ कमिटी छन् है, होइन?
तर आवाज छैन, एमालेको भीमरावल बाहेक छैन।
बोल्दैन नि त, देखिराख्नु भएको छ चोकमा होइन, देखिरहेको चोक चौरामा देखिराख्नु भएको छ, बोल्नेहरू को को छन् त है,
तपाईँको पार्टीहरू सडकमा हिँड्नु भएको छ।
होइन?
अब
अब त्यो सडकमा जानेहरूलाई उनीहरूको काम त के छ भने बुट बजार्ने, लाठी चाहिँ लाउने है, असुर ग्यास हान्ने होइन।
यो सडकमा हिँडेर हुन्छ राष्ट्रियता जगेर्ना?
सडकमा हिँडेर मात्रै हुँदैन, यो सडकमा हिँड्ने भन्ने कुरा चाहिँ जागरणको कुरा हो, मान्छेहरूका बिचमा होइन, मान्छेहरूका बिचमा जागरण पैदा गर्ने कुरा हो।
अब कसरी बढ्ने?
र जब चाहिँ साम्राज्यवादीहरू चाहिँ आइ नै हाले है, आइ नै हाले भने हामीले चाहिँ एउटा योजनाबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ हैन।
अब विस्तारवादी भारतले मान्छे मार्दैछ, बाटो खन्दैछ,
नेपाली क्रान्तिको हैन, नेपाली क्रान्तिको चाहिँ नेपालको क्रान्ति सम्पन्न गर्न मैले अघि पनि भने, नेपालमा जनवादी क्रान्ति सम्पन्न गर्न है जनवादी क्रान्तिका चाहिँ दुईटा पहाड सिचल्नुपर्छ जनवादी क्रान्ति पुरा गर्नलाई। एउटा चाहिँ साम्राज्यवादीहरू विस्तारवादीहरूको चाहिँ उत्पीडन चाहिँ अन्त्य गर्नुपर्छ, त्यो उत्पीडनबाट चाहिँ मुक्त गर्नुपर्छ नेपाललाई हैन। अनि अर्को नोकरशाही तथा दलाल पुँजीपति वर्गको राज्य सत्तालाई चाहिँ पनि अन्त्य गर्नुपर्छ।
अन्त्य गर्नुपर्छ।
त्यो दुइटैका विरुद्धमा लड्ने को त भन्दा त्यो दुइटैका विरुद्धमा लड्ने भन्दा त खास कम्युनिस्ट पार्टी, क्रान्तिकारी पार्टी नै हो। त्यसका वरपर चाहिँ आम राष्ट्रवादी शक्तिहरूलाई चाहिँ गोलबन्द गर्ने, जनवादी शक्तिहरूलाई है, प्रगतिशील शक्तिहरूलाई है, ती सबै शक्तिहरूलाई है, मुख्य दुश्मनका विरुद्धमा सहायक दुश्मनहरूलाई पनि परिचालन गरेर है त्यो योजना सफल बनाउने हो नि त। त्यस कारणले एमसिसीका विरुद्धमा, साम्राज्यवादका विरुद्धमा सिङ्गो देशलाई है, राष्ट्रवादी चाहिँ नागरिकहरूलाई है हाम्रो पार्टीले चाहिँ आह्वान गरेको छ है। हामीले चाहिँ मोर्चाबन्दी पनि गरेका छौँ, 24 दलीय होइन 22 दलीय मोर्चा, 23 दलीय मोर्चा हुँदै चाहिँ मोर्चाबन्दीको कुरा पनि अगाडि बढिरहेको छ होइन।
राष्ट्रवादी
त्यस कारणले हामीले अहिले चाहिँ एउटा जागरणको स्थिति पैदा गरिरहेको, सचेतना पैदा गरिरहेका छौँ र अन्ततः उनीहरू चाहिँ त्यो पास गर्ने चाहिँ गतिविधिमा गए। अमेरिकी सेना चाहिँ हतियारबद्ध ढङ्गले नेपालमा आयो भने हतियारको विकल्प के हुन्छ त? हतियारको विकल्प त हतियार नै हो। युद्धको विकल्प के हुन्छ? जबरजस्त चाहिँ साम्राज्यवादीहरूले युद्ध थुपारेपछि के हुन्छ है? अफगानी नागरिकहरू लडेनन् होइन, इराकमा चाहिँ मान्छेहरू लडिरहेका छैनन्, सिरिया लिबियामा लडिरहेका छैनन्, साम्राज्यवादलाई पनि त सुखले बस्न त दिएका छैनन् त होइन। त्यस कारणले हामी नेपालीहरू है अझ चाहिँ नेपालको माओवादी पार्टी होइन त्यो साम्राज्यवादका विरुद्धमा दृढतापूर्वक उभिने र चाहिँ समग्र चाहिँ देशको नेतृत्व गर्ने ठाउँमा चाहिँ जानुपर्छ। र हामी चाहिँ तपाईँहरूको यो लोकप्रिय चाहिँ च्यानल मार्फत के भन्न चाहन्छौँ भने देशका सबै जनवादी शक्तिहरू है, क्रान्तिकारी शक्तिहरू, राष्ट्रभक्त शक्तिहरू, राष्ट्रवादी शक्तिहरू एक हुनुको विकल्प छैन हैन।
राष्ट्रवादी भन्नाले कमल थापाहरू, राप्रपाहरू पनि पर्न गए कि?
यस्तो हो, उनीहरूको पनि खोक्रो राष्ट्रवाद हो होइन। देखिरहेको छ भने त कमल थापा पनि त हिजो कुनै बेला सत्तामा थिए, खै त सन्धि सम्झौताको विषयमा उनीहरूले चाहिँ उनीहरू सत्तामा भएको बेला गर्न सक्थे नि त। त्यसैले हामी व्यक्तिको कुरा गर्दैनौँ। अहिले पनि के भनिरहेको छौँ भने राष्ट्र र राष्ट्रियताका पक्षमा लड्न जो कुनै तयार हुन्छन् भने त्यो सवालमा होइन, नेपालको सत्ताको सवालमा होइन कि राष्ट्रको सवालमा आउने सबै नागरिकहरूलाई हामी चाहिँ स्पेस दिन चाहन्छौँ।
लड्नुहुन्छ तपाईँहरू?
सबै नागरिकहरू, सबै नेपालका नागरिकहरू जो राष्ट्रको चाहिँ हित चाहन्छन्, राष्ट्र चाहिँ बचोस् भन्ने चाहन्छन्, राष्ट्रको स्वाभिमान चाहन्छन्, ती सबै नागरिकहरूलाई हामी आह्वान गर्छौँ होइन, अघि बढ्छौँ।
र अघि बढ्नुहुन्छ। अब हिजो रोल्पा रुकुममा राष्ट्रियताको लागि साम्राज्यवाद मुर्दाबाद, विस्तारवाद मुर्दाबाद भन्दै बङ्कर खनाउने कमरेड उता, अब तपाईँहरू पछाडि पछाडि हिँड्ने कमरेडहरू हामी लड्छौँ। अब अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवादले प्रत्यक्ष वा अप्रत्यक्ष दुवै ढङ्गबाट यहाँ एटेक गरिरहेको छ र अतिक्रमण गरिरहेको छ। अब अप्रत्यक्ष रूपमा भइराखेको चिजलाई अब कसरी लड्ने?
अप्रत्यक्ष रूपमा उनीहरू जसरी आइरहेका छन् एउटा शीत युद्धको तरिकाले होइन होइन होइन, उनीहरू चाहिँ बाटो खन्ने त प्रत्यक्षै भइहाल्यो होइन, विकासको नाममा जो गुलिया नारा दिएर आइरहेका छन् त्यसका विरुद्धमा सैद्धान्तिक हिसाबले चिरफार गर्दै जनतालाई चाहिँ जागरण पैदा गर्ने हो होइन, जनतालाई जागरण पैदा, बङ्कर अन्तत बङ्कर पनि खन्नु पर्ला।
जस्तै बाटो खन्ने नाउँ, विकासको नाउँ, बङ्कर खन्नु त पर्दैन।
साम्राज्यवादी तपाईँ देखिरहेको भियतनामबाट कसरी लखे भियतनामीहरू होइन, भियतनाम भने सानो देश त हो त होइन, कसले पत्याएको थियो भने होचिमिनहरूले चाहिँ साम्राज्यवादलाई खेद्छन् भनेर होइन होइन, जर्मनीबाट चाहिँ के अरे जर्मनी चाहिँ हिटलरहरूलाई चाहिँ खेद्छन् भनेर कसले पत्याएको थियो होइन, साम्राज्यवादको नायकै हो नि त हिटलरहरू होइन, लेनिन स्टालिनहरूले लखटे त पत्ता साफ बनाइदिए होइन हिटलरहरूलाई, अन्तमा चाहिँ आफै चाहिँ आत्महत्या गर्नुपर्ने परिस्थितिमा गइपुग्यो त हिटलर चाहिँ होइन, त्यति बेला कसले पत्याएको थियो र? त्यस कारण क्रान्तिकारी शक्ति, सही कुरा चाहिँ बोल्ने शक्ति सुरुमा सानो नै हुन्छ होइन, सत्य कुरा फेरि तितो पनि हुन्छ, फेरि मान्छेहरूलाई तितो लाग्न सक्छ, सत्य त सत्य नै हुन्छ, त्यो विज्ञानसँग जोडिएको हुन्छ, समाजसँग जोडिएको हुन्छ, त्यसको रिलेसन सामाजिक अन्तर्विरोधसँग जोडिएको हुन्छ, त्यस कारणले यो कुरा चाहिँ बिस्तारै चाहिँ मतलब ठुलो हुँदै जान्छ। त्यसैले
आइपऱ्यो भने सारा नेपालीहरू आफ्नो राष्ट्रको लागि लड्न सक्छन् भन्ने विश्वास छ तपाईँहरूलाई?
हो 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 हिजो चाहिँ सारा नेपाली नलडिकन, सारा नेपाली नजुटिकन त नेपालको रक्षै हुन सक्दैन है। नेपालको सेनाले तपाईँ अहिले मान्छेले अपमान गरे भन्लान् है, नेपालको सेनाले कुन साम्राज्यवादी शक्तिसँग लडेर चाहिँ नेपालको रक्षा गर्यो त अहिले?
विस्तारवादीसँग लड्न सक्दैन।
नेपाली सेनाको विकासपछि नेपाली सेनाको चाहिँ जो संस्थागत विकास भयो त्यहाँदेखि यहाँसम्म आउँदाखेरि होइन, त्यस कारणले हामीले भनेका छौँ नि त, हाम्रो चाहिँ के भन्छ नीतिमै हामीले राखेका छौँ, सबै नेपाली नागरिकहरूलाई तालिम, 16 वर्षभन्दा माथिका नेपालीहरूलाई चाहिँ तालिम दिनुपर्छ होइन।
सारा नेपालीहरू सेना।
नेपाली सेना यति धेरै चाहिँदैन, किन राख्नु पर्यो? ब्यारेकमा चाहिँ बोका खसी पाले जस्तै चाहिँ किन पाल्नु पर्यो है? भिड अरू नियन्त्रण गर्न आदि इत्यादि नियन्त्रण गर्न त पुलिस काफी नै छ नि त होइन। सशस्त्र पुलिस र चाहिँ नेपाली सेना भनेर छुट्टै किन राख्नु पर्यो? सारा नेपालीहरूलाई मिलिट्रीकरण गर्ने हो नि त हाम्रो दृष्टिकोण त, त्यो भिजन हो नि त है। सारा नेपालीहरू, तपाईँ चाहिँ अङ्ग्रेजका विरुद्धमा सारा नेपाली लड्या होइन होइन। त्यस कारणले अहिले पनि हो के हो भने तपाईँ त्यसैले दलालहरू राष्ट्रबाटै खडा गर्ने हो नि त है। सोही राष्ट्रबाट दलाल खडा गरेर राष्ट्रको चाहिँ नामै नामेट गरिदिने हो नि होइन। त्यस कारणले मोदी के अरे के भन्छ नेहरू डक्टरै नै छ नि त, नेपाल भन्ने त देशै छैन। नेहरूको चाहिँ अर्थमा चाहिँ हिमालयसम्म नेपाल हो भन्छ। अहिले पनि तपाईँहरूले त्यो के भन्छ नेपालको चाहिँ त्यो वेद पुराणहरूमा पढिने है देखिन्छ नि त, उत्तराखण्डे होइन भारतवर्षे भन्ने चाहिँ होइन, त्यहाँ त नेपालको कहीँ नामै छैन त होइन। त्यस कारणले नेहरू डक्ट्रिनद्वारा चाहिँ एउटा उनीहरू चाहिँ निर्देशित छन् चाहिँ भारतीयहरू है। त्यस कारणले हामीले के भनेका छौँ भने भारतले त्यो विस्तारवादी गतिविधि छोड्नुपर्छ है। भारतीय जनतासँग त हाम्रो केही पनि छैन होइन। भारतीय जनतासँग चाहिँ हाम्रो सौहार्द सम्बन्ध हुनुपर्छ, अन्तर्राष्ट्रिय सम्बन्ध जो जसरी हुन्थ्यो त्यसरी नै हुनुपर्छ, पञ्चशीलताका आधारमा चाहिँ एउटा सम्बन्ध हुनुपर्छ है। त्यस कारणले राष्ट्रियताको सन्दर्भमा, राष्ट्रका सन्दर्भमा स्वाभिमानमाथि आँच आउने काम चाहिँ भारतले नेपालमाथि गर्नु हुँदैन होइन। त्यो गरियो भने नेपाली जनता चाहिँ त्यसका विरुद्धमा लड्छन्, लड्नुपर्छ। नेपाली जनता अहिलेसम्म चाहिँ साम्राज्यवादको दलाल, विस्तारवादको दलाल कहिले पनि भएको छैनन् होइन। कुनै बेला चाहिँ भारत के भन्छ इस्ट इन्डिया कम्पनीको चाहिँ के भन्छ ब्रिटिसको चाहिँ गुलाम हुँदा पनि नेपाल स्वतन्त्र थियो होइन।
स्वतन्त्र।
त्यसैले अनि गुलामी हुनुको पीडा कति छ त्यो भारतीयहरूलाई थाहा होला नि त, हुनुपर्ने हो नि त होइन।
र अरूलाई गुलाम गराउनु हुँदैन भन्ने कुरा शिक्षा पनि हुनुपर्ने।
संसार शिक्षा पनि हुनुपर्ने हो नि। तर त्यो साम्राज्यवादीहरू चाहिँ हतियार के भन्छ फाल्दैनन्, साम्राज्यवादीहरूले हतियार फाल्दैनन्, साम्राज्यवादीहरूले चाहिँ शासन चाहिँ शासन गर्छन्।
सक्दो शासन गर्छ।
यो त वर्गकै कुरा पनि हो फेरि होइन। त्यस कारणले उनीहरूका विरुद्धमा, खास गरी साम्राज्यवादी शक्तिहरूका विरुद्धमा कम्युनिस्ट क्रान्तिकारी भन्नेहरू है, राष्ट्रवादी शक्तिहरू सबै एक ठाउँमा आएर लड्नुपर्ने परिस्थिति चाहिँ सिर्जना भएको छ। नत्र नेपालको स्वाभिमान नै गुम्ने, नेपाल भन्ने राष्ट्र नै गुम्ने यस्तो खालको खतरा चाहिँ पैदा हुन लागिरहेको छ। त्यस कारणले तपाईँ हामी सबै भन्न चाहन्छौँ, तपाईँको लोकप्रिय मिडिया मार्फत हामी के भन्न चाहन्छौँ भने नेपालको सबै मिडियाहरूलाई पनि भन्न चाहन्छौँ, मिडियाहरू यति दलाल भएका छन् होइन। हामी चाहिँ कार्यक्रम गर्छौँ राष्ट्रियताका विरुद्धमा, खै त बोलेको मिडियाहरू कोही पनि ठुल्ठुला मिडिया यहीँ दाङमै कति मिडिया हाउसहरू छन् होइन, होइन देखिरहेको छन्, जसले पैसा दिन्छ होइन।
जसले पैसा दिन्छ त्यसको बोल्ने,
जनप्रतिनिधिका पछि पछि कहाँ छ चाहिँ खोला कहाँ छ, काठ कहाँ काटिया छ, बालुवा कहाँ उत्खनन हुन्छ, त्यो आउट गरे त राम्रो कुरा है। अनि यो यति दिन्छस् कि चाहिँ हामी आउट गरौँ भन्दै चाहिँ हिँड्ने है, यो यस्तो पनि चाहिँ यस्तो घिनलाग्दो फोहोरी चाहिँ मिडिया छ है।
बार्गेनिङ चल्ने,
राष्ट्रका पक्षमा यत्रो चाहिँ मान्छेहरूको चाहिँ आक्रोश पैदा भइरहेको छ, मान्छेहरू सडकमा छन् है, राज्यले चाहिँ बुट बजार छ तर मिडिया बोल्दैन है। एमसिसीका विषयमा खै त मिडियाहरू बोलेको, ठुल्ठुला बिग मिडिया छन् नि है, राष्ट्रमै बिग मिडिया हाउसहरू छन्, यहीँ दाङमै हेरौँ ठुल्ठुला मिडिया हाउसहरू छन्, खै त बोले।
चुपचाप।
अनि बोलेकाहरूको समाचार समेत छाप्ने उनीहरूसँग हुँदी छैन भने त तिनीहरू चाहिँ के हुन् त? तिनीहरू जनताका हुन् कि र तिनी त दलालका हुन्? त्यो पनि कित्ता क्लियर हुँदै जान्छ भोलि होइन।
दलालहरू छुट्टिन्छन् र नेपाली जनताले सफल पाउँछन्, आफ्नो राष्ट्रलाई जगाउँछन्।
हो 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 हो।